पनि अब राज्यको एउटा प्रमुख अङ्ग भएको हुनाले यसको राम्रोसँग प्रचार प्रसार गरिदिनु हुन म यो संस्थाको गादीपति भएको नाताले यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। रोगी बिरामीहरूलाई उपचारको लागि जति पनि आउनुहुन्छ र उहाँहरू बाहिर होटलमा गएर लजमा गएर बस्न सक्नुहुन्न, जो गरिब हुनुहुन्छ, असहाय दिन दुखी हुनुहुन्छ, उहाँहरूलाई आश्रय दिनको लागि नै यो संस्था स्थापना भएको, यो पनि यहाँलाई म जानकारी गर्न चाहन्छु। र उक्त सेवालाई अझै राम्रो सुविधा सम्पन्न बनाउने हिसाबले यस परिसरमा एउटा राधाकृष्ण प्रणामी धर्मशालाको परिकल्पना गरी उक्त परिकल्पना आज साकार रूपमा यहाँहरूले पनि देख्न पाउनु भएको छ र यहाँहरूलाई म जानकारी पनि र त्यो धर्मशालामा चाहिँ निःशुल्क घाँस, बाँस र कपासको व्यवस्था गरिनेछ। र यो धर्मशालामा यहाँ कुनै जात, धर्म, मजहब हेरिँदैन, मानवताको आधारमा यहाँ सेवा हुनेछ। अघि नै मैले भने माधव सेवा, मानव सेवा नै माधव सेवा हो, हैन? दिन दुखी गरिब रोगी बिरामीको सेवा गर्नु नै, मानवको सेवा गर्नु नै परमात्माको सेवा गर्नु हो। यदि हामीले परमात्मालाई खुसी बनाउन चाहन्छौँ भनेदेखि हामीले ती दिन दुखी रोगी बिरामी असहायको सेवा गर्नुपर्छ, त्यो ध्येय हो। त्यस कारणले गर्दाखेरि त्यो ध्येय, त्यो उद्देश्य राखेर यो धर्मशालाको पनि हाम्रो निर्माण कार्य पुरा भएको छ र यसको उद्घाटनको कार्यक्रम पनि रहेको छ। र सम्माननीय राष्ट्रपतिज्यूका वरदहस्तबाट धर्मशालाको उद्घाटन हुने कार्यक्रम यहाँलाई जानकारी भइसकेको छ भने र यसै अवसरमा विशेष गरेर यस श्री राधाकृष्ण प्रणामी मन्दिरका संस्थापक ब्रह्मलीन गुरुजी जो हुनुहुन्थ्यो, गोपीदास गुरुजी, र उहाँ पनि एउटा गरिबको लागि, दिन दुखीको लागि साक्षात् भगवानको स्वरूप नै हुनुहुन्थ्यो। उहाँले धेरै धेरै असहाय दिन दुखी रोगी बिरामीहरूलाई धेरै माया स्नेह दिएर यहाँ सेवा गर्नुहुन्थ्यो। र आज उहाँ परलोक अथवा परमधाम गमन भएको पनि 11 वर्ष भइसकेको छ र उहाँकै स्मृतिमा एउटा सुन्दर हामीले गोपी स्मारक ध्यान चिन्तन साधनालय भनेर निर्माण गरेको छ यही परिसरमा र त्यसको पनि उद्घाटन रहेको छ भने र 50 वर्ष पुगेको सुखद उपलक्ष्यमा, पवित्र उपलक्ष्यमा, पावन उपलक्ष्यमा हामीले स्वर्ण स्तम्भको पनि निर्माण गरेको छ, त्यसको उद्घाटन हैन। र अर्को विशेष गरेर अब हाम्रो श्रीमद् तारतम सागरको 108 पाठ पारायण, हामी पुराण पनि भन्छौँ, उक्त तारतम सागरलाई यहाँ पधराएर हामी पूर्णाहुति पनि गर्नेछौँ। 108 ब्रह्ममुनि भन्छौँ हामी, पण्डितजी ब्रह्ममुनि उहाँहरू बस्नुहुन्छ र त्यो कार्यक्रमको पनि पूर्णाहुति रहेको छ भने र अरू विविध त्रिदिवसीय अखण्ड भागवतको कार्यक्रम पनि रहेको छ। श्रीमद् भागवतलाई हाम्रा पण्डितजीहरूले अखण्ड रूपमा नछोडिकन, एक अक्षरलाई नछोडिकन पाठ गर्नुहुन्छ भने तारतम सागरमा पनि 18,758 चौपाई छन् र 18,758 चौपाईलाई 6जना पण्डितजीहरूले नछोडिकन पाठ गर्नुहुन्छ। त्यसलाई चाहिँ अखण्ड पाठ भनेर भनिन्छ। त्यो हाम्रो 3 दिनसम्म चल्नेछ, 9 गतेदेखि 11 गतेसम्म। अरू विभिन्न धार्मिक सङ्घ संस्थाका विशेष गरेर सन्त महन्त गुरुजन विद्वान विदुषी र प्रतिष्ठित संस्थाका गादीपतिहरू, सङ्गीतकारहरू हैन र विभिन्न धार्मिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूको पनि यहाँ उपस्थित रहने यहाँलाई म जानकारी गराउन चाहन्छु। र बेलुका पनि हाम्रो यहाँ भजन कीर्तन सत्सङ्ग प्रवचन हुनेछ। विभिन्न विद्वानहरूबाट हामीले अलौकिक दिव्य प्रवचन पनि श्रवण गर्न पाउनेछौँ र समय समयमा हामी यहाँलाई त्यो पनि जानकारी गराउँदै नै जानेछौँ। र विशेष गरेर हाम्रो मूल उद्देश्य भनेको चाहिँ यो श्री राधाकृष्ण प्रणामी धर्मशालाको उद्घाटन हो, बुझ्नुभयो। र त्यसमा मैले अघि नै भने मानव सेवा, माधव सेवा अथवा परमात्माको सेवा हो। सेवाद्वारा नै परमात्मालाई प्रसन्न बनाउन सकिन्छ। सेवा नै धर्म हो र सेवाद्वारा नै हामीले परलोकको आनन्द पनि प्राप्त गर्न सक्छौँ र दिन दुखी गरिब बिरामीको सेवा गरौँ भन्ने भावना राखेर यहाँको समितिले नै यो धर्मशाला निर्माण गरेर पुरा गरेको छ भने यसको उद्घाटनको कार्यक्रम रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि अब राज्यको एउटा प्रमुख अङ्ग भएको हुनाले यसको राम्रोसँग प्रचार प्रसार गरिदिनु हुन म यो संस्थाको गादीपति भएको नाताले यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। यो चाहिँ एउटा कुनै पन्थको, मार्गको, समुदायको अथवा धर्मको चाहिँ मन्दिर रहेछ, धर्मशाला रहेछ भनेर यहाँले नबुझिदिनु होला। यो चाहिँ समग्र एउटा पूर्वाञ्चल नेपाल यो धार्मिक पर्यटकीय क्षेत्र धरानकै यो गहना हो, होइन? यो एउटा देशको गहना, एउटा देशको सम्पत्ति हो। यसको संरक्षण सम्वर्धन गर्ने काम हामी सबैको हो, होइन? अब यो चाहिँ प्रणामी शब्द जोडिएको छ, प्रणामी समुदायको रहेछ, प्रणामी सम्प्रदायको रहेछ भनेर यसलाई चाहिँ यहाँले नबुझ्ने। एउटा हाम्रो विश्वास, होइन, एउटा आस्था कुनै न कुनै देवी देवतासँग जोडिएको हुन्छ नि त। र यो संस्था चाहिँ अब हामी पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णसँग हाम्रो आस्था जोडिएको छ र उहाँलाई हामी नमस्कार गर्छौँ, श्रद्धा भाव भक्तिले प्रणाम गर्छौँ र प्रणामी मन्दिर, प्रणाम भनेको जो नमस्कार गर्नु, होइन, कति राम्रो छ। त्यस कारणले गर्दाखेरि यो छ, मैले यो पनि यहाँहरूलाई जानकारी गराएँ। यो कुनै एउटा विशेष सम्प्रदायको मन्दिर अथवा यो धर्मशाला भनेर यहाँले नबुझिदिनु होला। यो चाहिँ मानव सेवा हुन्छ। यो मैले अघि नै भने, परमात्मालाई खुसी बनाउन चाहिँ हामीले के गर्नुपर्छ? दीन दुखी रोगी बिरामी असहायको सेवा गर्नुपर्छ। त्यो चाहिँ सबैभन्दा ठुलो पूजा हो। र यहाँ चाहिँ मानव पूजा हुन्छ। बिहान बेलुका पूजा पनि हुन्छ, त्यो चाहिन्छ, होइन, हाम्रो दैनिकीलाई, हाम्रो दिनचर्यालाई पवित्र बनाउनको लागि, होइन, त्यो छ। त्यस कारणले गर्दाखेरि आदरणीय हाम्रा पत्रकार ज्यूहरूलाई म यही समाचार सम्प्रेषण गर्न चाहन्छु कि विशेष गरेर यहाँ मानव सेवा हुन्छ र यो सेवा देखेर नै धेरै धेरै विशेष गरेर यहाँ भक्तजनहरूको आवागमन पनि भइरहन्छ। त्यो पनि मैले यहाँलाई जानकारी गराएँ। र यो हाम्रो विशेष कार्यक्रम भनेको चाहिँ फागुनको 9 गतेदेखि 11 गतेसम्म रहने जानकारी गराएँ।
हस्।
कार्यक्रम बारेमा हजुरहरू पत्रकारहरूमा चाहिँ केही जिज्ञासा छ भने हाम्रा कार्यक्रमका कार्यपति अथवा अध्यक्षजी हुनुहुन्छ र अन्य पदाधिकारी पनि हाम्रो उपाध्यक्ष सचिव लगायत हुनुहुन्छ। हजुरहरूले प्रश्न राख्न सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ, त्यसबारेमा प्रस्ताव हुनेछ भनेर।
राष्ट्रपतिको आगमन हुन्छ, अब त्यो सेक्युरिटी चाहिँ एकदमै हाई एलर्ट हुन्छ। यो बाटो चाहिँ फेरि एकदम प्रतिष्ठानसँग बिरामी लाने ओसार पसार गर्ने बाटोको रूपमा छ होइन। यसलाई कसरी अब यहाँहरूले सेक्युरिटीलाई उ गर्नुहुन्छ? बिरामी ल्याउँदै गरेको बढी एम्बुलेन्स हुने व्यस्त सडक नै हो यो। उहाँहरूले जस्तो इटरीमा आउनु हुँदाखेरि नैदेखि नै त्यो बाटो एकदम एलर्ट गरिदिन्छ कि यो कुराहरूलाई चाहिँ हजुरहरूले सेक्युरिटीसँग, यो चाहिँ एकदमै व्यस्त रोड हो, बरु सुरक्षित हिसाबले सुरक्षाकर्मीहरूलाई चाहिँ अलिक तैनात गराएर सम्भावित कुराहरूलाई चाहिँ अलिकति सुरक्षाको हिसाबले दृष्टिकोणले अलिकति सुरक्षित हिसाबले राखेर आवागमनलाई चाहिँ अलिकति अवरुद्ध भएन भने चाहिँ राम्रो हुन्थ्यो। भोलि गएर चाहिँ ए राष्ट्रपति आएको बिरामीको चाहिँ यहाँ यस्तो भएको बिरामीहरू हामीले लान पाएनौँ भनेर भन्ने कुराहरू भयो भनेदेखि त्यसको इम्प्याक्ट फेरि नेगेटिभ हुन सक्ला। त्यो भनेर मैले हजुरहरूलाई अगाडि नै यसो सानो एउटा अनुरोध गरेँ। यो कतिसम्म प्रभावकारी हुनसक्छ।
ठिक छ, त्यसलाई
त्यसको लागि त अब हाम्रो यहाँ जुन समारोह समिति छ, समारोह समिति बसेर हामी छलफल गर्दैछौँ, हामी गर्दैछौँ, छलफल गर्दैछौँ।
हजुर हो, उहाँहरूले त एकदमै हाई एलर्ट गर्नुहुन्छ होइन, तर तपाईँहरूसँग उहाँहरूको अलिकति सेक्युरिटीसँग सहकार्य भयो भने हो हो हो
हामी त्यो समन्वय गरेर एम्बुलेन्सहरूलाई त रोक्न उहाँहरूले पनि चाहनुहुन्न, एम्बुलेन्सहरूलाई रोक्न चाहनुहुन्न र त्यसलाई व्यवस्थापन हामी मिलाउँछौँ।
हजुर
त्यसलाई हामी सुरक्षा निकायहरूसँग समन्वय गरेर एम्बुलेन्सहरूलाई चाहिँ रोक्न दिनु हुँदैन।
हजुर
अब 1-1.5 घन्टाको कुरा हुन्छ, 1-1.5 घन्टाको लागि त्यसलाई व्यवस्थापन एम्बुलेन्सहरूलाई
हो। अरू बाटोलाई चाहिँ अब वैकल्पिक गर्न पनि तलबाट अब यो खोल्साको समस्या छ होइन।
तलबाट पनि अब तल के छ बिपीको तल्लो गेट थाहा छैन, उताबाट आउनेहरूलाई पनि बिरामीहरू तलबाट पठाउन सकिन्छ, माथिबाट बन्द छ।
होइन, तल्लो गेटको
पुलबाट पनि सिधा मार्गबाट हुन्छ, अलिकति घुमाउरो चाहिँ पऱ्यो।
त्यसलाई व्यवस्थापन हामी सुरक्षा निकायसँग बसेर गर्छौँ।
त्यसलाई होइन एउटा कुरा मात्रै हो, भोलि नेगेटिभ त्यो इम्प्याक्ट सक्ने सम्भावनाहरूलाई मैले हो हो हो।
त्यसलाई सुझाव हो, हजुरहरूले दिएको सुझाव हो, हामीले त्यसलाई मान्नुपर्छ। यसलाई हामी सुरक्षा निकायसँग समन्वय गरेर, ट्राफिकसँग समन्वय गरेर व्यवस्थापन गर्छौँ।
अर्को कुरा जस्तो स्टेजमा पनि अब त्यहाँ एकदम जान पाइँदैन, पत्रकार होस् चाहे जोसुकै होस्, उहाँ अब यो सैनिक कानुन हुन्छ, त्यसले गर्दा पत्रकारहरूलाई खिच्ने, राष्ट्रपतिकोले बोलेको कुराहरू हामीले रेकर्ड गर्न पाउने ठाउँ चाहिँ एउटा सुरक्षित तपाईँहरूले बनाइदिनु होला। भोलि पत्रकार आयो कहाँ बस्ने, पुलिसले ठेलेको ठेलै गर्छ, आर्मीले ठेल्छ, होइन। त्यो अलिकति त्यहाँ पनि पत्रकारको राम्रो रेस्पेक्ट नहोला, रेस्पेक्ट चाहिएको होइन, राम्रोसँगले समाचार बनाउनलाई व्यवस्थित होस् भन्न खोजेको।
न्युज बनाउन
किनभने यस्तो घटना धेरै ठाउँ भएको छ कि पत्रकारलाई वास्ता गरिँदैन, समाचार पनि चाहियो, बोलाएको पनि छ, तर सैनिकले खिच्नु दिँदैन, ठेलेको ठेलेकै पर पर पुर्याइदिन्छ, अनि मोबाइलले नखिच भन्छ, के भन्छ, यो दुनियाँ प्रोटोकलहरू हुन्छ कि।
यता अध्यक्षज्यूलाई मेरो प्रश्न, यो खास गरी धर्मशाला मन्दिरलाई एउटा पुण्यको लागि गरिन्छ, तर यो कति जग्गामा छ, कतिवटा भवन छ, कतिवटा चाहिँ कति व्यक्ति त्यहाँ अटाउन सक्छ होइन, कतिलाई खाना खुवाउन सकिन्छ, त्यो विषयवस्तुहरूमा चाहिँ के छ, यहाँको व्यवस्थापन कस्तो छ र कति दिन एउटा मान्छे कति दिनसम्म रहन सक्छ यहाँ बस्न चाह्यो भने गरिब दुखी?
अनि
उहाँसँगै प्रश्न चाहिँ त्यो केही चार्जहरू लाग्छ कि लाग्दैन कि?
छैन चार्ज त अब एकदम निःशुल्क भन्नुभयो।
चार्जहरू लाग्दैन, चार्जहरू लाग्दैन।
खाना बस्न दुइटैमा हो,
खालि
दुइटै
के हो त?
कतिजना बस्न
फ्री, एकदम निःशुल्क हो
कति लागतमा यो भयो, कति एकड जग्गा छ, त्यस्ताहरू
कति कति लागतमा बनेको छ र आउनेलाई शुल्क लाग्छ कि लाग्दैन भनेर सोधेको।
त्यो त मैले भनिसकेँ, फेरि गर्नु
होइन? यस्तो संयोजकज्यू,
भनिसक्नुभयो
म बोल्छु नि त।
यो कति पैसामा बनेको भवन?
के भन्नु मैले आज ए
कति कति लागतमा अहिलेसम्म अब लागत कति भयो निर्माण लागत?
लागत अहिलेसम्ममा चाहिँ 3 करोड 15 लाख रुपियाँ पैसा लागत लागेर अहिले यो स्थितिमा पुगेको छ। अब यसमा चाहिँ अब कस्तो छ भने हामीहरूको एउटा कोठामा एउटा बिरामी आयो भने, एउटा परिवार आयो भने एउटा कोठा दिन्छौँ हामी। त्यसमा हामीहरूको दुईवटा बेड सुविधा सम्पन्न उनीहरूले लुगा ल्याइदिनु पर्छ। अब 15-20 जनै आयो, अब कोही एक्सिडेन्ट भयो, ठुलो बडो आयो भनेदेखि 15-20 जना पनि आउँछ नि त, उनीहरूलाई पनि हामीहरू ओछ्याउने केही व्यवस्था हामी गरिदिन्छौँ। त्यसको पनि व्यवस्था हामीले सोचेको छ, अब गर्छौँ। अनि अब त्यहाँ बस्नेलाई त्यो गरिबलाई त पैसा लाग्दैन, मैले अघि नै बोलिसकेँ। यो एउटा सेवै मूलक संस्था हो। कसैले अब भोलि यो कसरी गर्यो, यस्तो भयो भनेर भन्दा कसैले दियो भने हात पनि थाप्दौँ, किन सञ्चालन गर्नु छ।
हो।
त्यसको सफासो गरेको राख्ने मात्रै महिनाको 40,000 रुपियाँ पैसा खर्च छ। एउटा मान्छे आउने जाने मान्छेको रेकर्ड राख्नु पऱ्यो, 16वटा लेट्रिन बाथरुम छ, तिनीहरू सफा गर्नु पऱ्यो, अब लुगाफाटो धुनु पऱ्यो, तिनीहरूलाई पनि एउटा मान्छे चाहियो। गर्दा 40,000 रुपियाँ पैसा महिनाको खर्च हुन्छ। गरिबले चाहिँ कुनै पनि दिनु पर्ने हुँदैन। उनीहरूलाई हामीले एउटा पकाउने फेरि एउटा कमन रुम पनि बनाइदिएको छ। उनीहरूले आफ्नो ठाउँमा पकाउँछन्, आफ्नो कोठामा लिएर खान्छन्, सफासुग्घर राख्नुपर्छ, त्यसको व्यवस्था पनि हामीले गर्छौँ। उनीहरूले छोडेर केही गऱ्यो भने त्यो पनि व्यवस्था हामी गर्छौँ। हामीले बाहुबलले अब त्यसमा त तपाईँहरूले पनि त्यसमा सहयोग गर्नुपर्छ। यो समाजको, यो राधाकृष्ण प्रणामी मन्दिरको यो धर्मशाला होइन, यो तपाईँहरूको धर्मशाला हो। बिचबिचमा आएर तपाईँहरूले पनि त्यसको निरीक्षण गर्नुपर्छ। केही कमी कमजोरी हाम्रा भयो भने हामीलाई सजेसन दिनुपर्छ। हाम्रा केही कुरा तपाईँहरूलाई राख्छौँ, तपाईँहरूले पनि प्रचार प्रसार गरिदिनुपर्छ सही कुरालाई। यही नै कुरो हो।
जग्गा कति छ अनि कहाँ कहाँबाट सहयोग आएर यो बन्नु
यो अब मैले मुख्य पहिला चाहिँ हामीहरूका गुरुहरूबाट पनि हामीलाई आयो, त्यसपछि हामीले भक्तजनहरू पनि लियौँ, श्रद्धालुहरूले पनि दिए, मैले सङ्घबाट पनि काठमाडौँबाट पनि मैले ल्याएँ, प्रदेशबाट पनि ल्याएँ, नगरपालिकाबाट तिलक ए के अरे ऊ तारादेखि ताराले त्यसपछिबाट मन्जुबाट लिएँ, त्यसपछि तिलकबाट लिएँ, अहिले उसबाट हर्क
मेयर साहबबाट
मेयरबाट पनि 2 लाख रुपियाँ पैसा उहाँले दिनु, अरूले 5-5 हजार रुपियाँ पैसा दिए। गर्दा कति 22-24 लाख रुपियाँ पैसा नगरपालिकामा दिन्छ। अब मलाई अलिकति तल बनाउनु धेरै छ अहिले काम। अहिले जो बन्दैछ हामीहरूको 108 पारायण लाग्छ त्यहाँ, त्यो त्यहाँ चाहिँ बसेर ब्रह्ममुनि अघि महाराजले भनिहाल्यो, ब्रह्ममुनि उनीहरूले बस्ने त्यहाँ बनाउने त्यो काम थियो। त्यसको मैले अब के छ भने कार्यक्रम पनि गर्दाखेरि अब एउटा उति सिद्धार्थमा गयो 30-40 हजार रुपियाँ पैसा दिनको लाग्छ। त्यो पनि गरिबले त्यहाँ चाहिँ 8-10 हजार रुपियाँ पैसा दिएर त्यसले पनि त्यहाँ कार्यक्रम गर्न पाओस्, आफ्नो कि सबै कुरो बनाएको छ, सुविधा पाओस्। अब अलिकति पैसा चाहिँ तल चाहिँ अलिकति केही दिने चाहिँ हाम्रो अलिकति इच्छा छ। अब के कस्तो हुन्छ त्यो भोलिको कुरो हो।
बुवा कतिवटा कोठा छ?
अब माथि अहिले 16वटा कोठा, ए 10वटा कोठा चाहिँ 16वटा कोठा छन्, 10वटा कोठा चाहिँ हाम्रो बिरामीलाई दिने। अब एउटा आउँदा दुईजना आयो भने पनि ठिक छ, लेडिजको भिन्दै दुईवटा कोठा हामीले छुट्याइदिएका छौँ।
भनेपछि 20वटा कोठा।
लेडिज मात्रै बिरामी भएर आयो भने उसको लागि सुरक्षाको लागि दुईवटा कोठा छन्। अब अरू धेरै आयो 10-15 भने त अब 7 फिटको गल्ली छ, अब फोमहरू राखिदिन्छौँ, उड्ने एक एउटा दिन्छौँ, त्यो हुन्छ। सबैलाई त अब सबै बेड दिन त सकिँदैन।
परिस्थिति अनुसार
हजुर, 10वटा कोठा चाहिँ हाम्रा कम्प्लिट अहिले तयार, त्यसमा दुई दुईवटा बेड अब तयार भएको छ। आज सफा सुग्घर गऱ्यौँ, भोलि बेडहरू सबै लागिसक्छ, भोलि र पर्सिमा।
अब एकपल्ट त्यो बेडहरू यसो देखाइदिउँ न।
होइन, त्यो चाहिँ अलिक तयार भइसकेको छैन, बेडहरू भइसकेको छैन,
मन्दिरको
ए हो,
जग्गाको क्षेत्रफल कति हो संयोजकज्यू?
जग्गा कति हो? जग्गा चाहिँ कति हो?
जग्गा हाम्रो चाहिँ जग्गा मन्दिरको 7 कट्ठा 7.75 कट्ठा हो। धर्मशाला चाहिँ 1 कट्ठामा टोटल जग्गा धर्मशालामा 1 कट्ठा जग्गामा छ। टोटल जग्गामा समूचा धर्मशाला छ। 108 फिट लम्बा छ, 58 फिट चौडा छ।
के
मैले चाहिँ गाडीपतिज्यूलाई सोध्न चाहेँ, जस्तै यो अहिले भवन नबनिकन पनि मन्दिरले त यस्तो सेवाहरू गर्दै आएको थियो होला अहिलेसम्ममा, होइन? त्यसको बारेमा
यहाँ त मेरो कान बहराएर केही सुन्दिनँ।
भन्नुहुन्छ अहिले लक्ष्मी सरले?
यो संस्थाले चाहिँ यसोभन्दा अगाडि पनि अब सेवा प्रवाह त गर्दै आएको छ भवन नबन्दा पनि, त्यसबारे पनि अलिकति जानकारी गराइदिनुहोस् न।
विशेष गरेर अब मैले अघि नै भने स्थापना कालदेखि नै हामीले यो जति पनि घोपा क्याम्पमा आउने रोगी बिरामीहरूलाई सेवा दिने त्यो कार्य चाहिँ निरन्तर छ। निरन्तर रूपमा हामीले त्यो सेवा चाहिँ दिइरहेका छौँ र त्यो सेवालाई चाहिँ अझै सुव्यवस्थित सुविधा सम्पन्न गर्नको लागि चाहिँ अब धर्मशाला निर्माण भएको हो। सेवा हाम्रो निरन्तरता छ। लगभग 50 वर्ष 2031 साल आषाढ 29 गते यो मन्दिरको जग राखियो, शिला राखियो, निम राखियो अथवा यो मन्दिरको शिलान्यास भयो। यो शिलान्यास भएर जब यो मन्दिरको उद्घाटन भइसकेपछि र यो मन्दिरले निरन्तर त्यो सेवालाई चाहिँ कायम राखेको छ आजका दिनसम्म र त्यसलाई अझै व्यवस्थित आधुनिकीकरण गरेर सुविधा दिनको लागि चाहिँ यो धर्मशालाको निर्माण गरियो।
यो कति वर्ष लाग्यो सम्पन्न हुन धर्मशाला?
अब यो धर्मशाला सम्पन्न गर्नु लगभग हामीलाई 6 वर्ष, 4 वर्ष त निरन्तर हामीले निर्माणमै बितायौँ भने 1 वर्ष अलिकति यसलाई कसरी हामीले उद्घाटन गर्ने, कुन तरिकाले अगाडि हामीले कार्यक्रम गर्ने अथवा उद्घाटन गर्ने त्यो विषयमा हामीले छलफल गर्दा गर्दै हाम्रो 1 वर्ष समय त्यसमा पनि गयो र अहिले आएर चाहिँ हामीले त्यो निधि गरेर
लगभग केही छ?
यहाँले चाहिँ विशेष गरेर बिरामीहरूको लागि नै भनेर फोकस गर्नुभएको छ।
हजुर